जीवन यसको सबै आश्चर्य र रहस्यहरूसँग प्राय एक विरोधाभासी यात्रा जस्तै देखिन्छ, जसले हामीलाई खुसी र दुःख, सफलता र असफलता, आशा र निराशाको मिश्रण प्रस्तुत गर्छ। हामी प्राय जीवनको सुन्दरताको उत्सव मनाउँछौँ, तर त्यहाँ एक अन्तर्निहित द्वैतता पनि छ जसलाई हामीले स्वीकार गर्नुपर्छ: जीवनको तितो सत्य। यस भिडियोमा हामी मानव अनुभवको अविभाज्य हिस्सा रहेको केही कठोर यथार्थ र चुनौतीहरूको अन्वेषण गर्नेछौँ। यी तितो सत्यहरूलाई स्वीकार गर्नुको उद्देश्य निराशा वा हतोत्साहित बनाउनु होइन, बरु जीवनलाई गहिरो रूपमा बुझ्ने, सहनशीलता विकास गर्ने र प्रतिकूलताहरूको बीच अर्थ र उद्देश्य खोज्ने प्रेरणा प्रदान गर्नु हो। अस्थायी र मृत्यु। जीवनको सबैभन्दा तितो सत्यमध्ये एक अस्थायी र मृत्युको अनिवार्यता हो। हामी सबै अस्तित्वको सीमितताद्वारा बाँधिएका छौँ र हामीले माया गर्ने सबै चिजहरू, जसमा सम्बन्ध, सम्पत्ति र स्वयं जीवन समेत समावेश छन्, यी सबै अस्थायी छन्। हाम्रो आफ्नै मृत्यु र प्रियजनहरूको नश्वरताको अनुभूति गहिरो दुःख र भयको स्रोत बन्न सक्छ, तर यस सत्यलाई स्वीकार गर्नु हामीलाई प्राप्त क्षणहरूको कदर गर्न र हामीले दिएको समयको अधिकतम उपयोग गर्न प्रेरित गर्ने स्मरणपत्र बन्न सक्छ। अस्थायी जीवन र मृत्युमा मात्रै सीमित छैन। हाम्रो वरिपरि सबै कुरा परिवर्तनशील छन्। हाम्रो अवस्था, भावनाहरू, विश्वासहरू र हाम्रो जीवनमा रहेका मानिसहरू, मित्रताहरू फिक्का हुन्छन्। पेसा परिवर्तन हुन्छ र कहिलेकाहीँ जसले खुसी दिन्थ्यो त्यसले अब कुनै अर्थ राख्दैन। जीवनको अस्थायी प्रकृतिलाई बुझ्न सक्दा हामीलाई अझ सचेत र कृतज्ञतापूर्वक बाँच्न मद्दत मिल्छ। यो यथार्थले हामीलाई परिवर्तनलाई अस्वीकार गर्ने भन्दा अँगाल्न सिकाउँछ। परिवर्तित परिस्थितिहरूसँग समायोजन गर्ने क्षमता एक बहुमूल्य सिप हो, जसले हामीलाई विभिन्न वातावरणमा फस्टाउन मद्दत गर्छ। जसले अनित्यतालाई स्वीकार गर्छन् र वर्तमान क्षणमा बाँच्छन्, उनीहरूले जीवनमा गहिरो सन्तुष्टि र तृप्तिको अनुभव गर्छन्। दुःख र पीडा। जीवनको अर्को कठोर यथार्थ दुःख र पीडाको अस्तित्व हो। कसैलाई पनि चुनौतीहरू र कठिनाइहरू सामना गर्नबाट छुट छैन। शारीरिक पीडा, भावनात्मक आघात, क्षति, मुटु दुखाइ र निराशा मानव अनुभवको अभिन्न अंश हुन्। धेरै दार्शनिक र आध्यात्मिक परम्पराहरूले दुःखलाई अस्तित्वको अनिवार्य पक्षका रूपमा स्वीकार गर्छन्। यद्यपि दुःख अवश्यम्भावी छ, तर हाम्रो प्रतिक्रिया नै हाम्रो प्रभावले निर्धारण गर्ने मुख्य तत्त्व हो। केही व्यक्तिहरू पीडालाई आफ्नो परिचयको रूपमा स्वीकार गर्छन्, केहीले यसलाई व्यक्तिगत विकासको साधन बनाउँछन्। कठिनाइको कठोर परीक्षाभित्र सहनशीलता निर्माण हुन्छ र दुःखलाई पार गरेपछि नयाँ शक्ति र ज्ञान प्राप्त हुन्छ। पीडा अनिवार्य भए पनि अस्थायी छ। यस बुझाइले हामीलाई कठिन समयमा धैर्यतापूर्वक अघि बढ्न सहयोग गर्छ। साथै पीडाले शिक्षकको भूमिका पनि खेल्छ। यसले हामीलाई अरू पीडितहरूप्रति करुणा विकास गर्न मद्दत गर्छ र कठिनाइको सामना गर्ने शक्ति प्रदान गर्छ। महानतम उपलब्धिहरू प्राय ती व्यक्तिहरूबाट आउँछन् जसले कठोर दुःख सहेर अझ मजबुत भएर अघि बढेका छन्। पीडा एक आवश्यक विपरीत तत्त्व हो जसले हामीलाई आनन्द र खुसीलाई अझ गहिरो रूपमा मूल्याङ्कन गर्न सिकाउँछ। अनिश्चितता र अप्रत्याशितता। जीवन स्वभावतः अनिश्चित छ। भविष्यमा के हुने भन्ने हामी अनुमान गर्न सक्दैनौँ। योजनाहरू परिवर्तन हुन सक्छन्, सपनाहरू टुट्न सक्छन् र अप्रत्याशित घटनाहरूले हाम्रो जीवनको दिशा बदल्न सक्छ। यो अनिश्चितता भयावह लाग्न सक्छ, तर यसले अवसरहरू र व्यक्तिगत विकासको सम्भावनाको ढोका पनि खोल्छ। अनिश्चिततालाई स्वीकार्नु र परिवर्तन अनुसार समायोजन गर्न सिक्नु सन्तोषजनक जीवन जिउनका लागि अत्यावश्यक छ। अज्ञातको भयले मानिसलाई निष्क्रिय बनाउने गर्छ, तर जसले अप्रत्याशिततालाई अँगाल्छ तिनीहरू बढी रोमाञ्चक अनुभव, व्यक्तिगत वृद्धि र सफलता प्राप्त गर्न सक्षम हुन्छ। जीवनमा कुनै निश्चितता छैन भन्ने स्वीकार गर्दा हामी डरको सट्टा लचिलोपन र जिज्ञासाको मानसिकता विकास गर्न सक्छौँ। अज्ञात सधैँ भयावह हुँदैन, कहिलेकाहीँ यो उत्साहको स्रोत पनि हुन सक्छ। जीवनका सबैभन्दा सन्तोषजनक अनुभवहरू प्राय अप्रत्याशित अवसरहरू वा हामीले सोचेकै नसोचेका बाटाहरूबाट आउँछन्। जब हामी आफ्नो दृष्टिकोण परिवर्तन गर्छौँ, अनिश्चितता डराउने अवरोध होइन, बरु अन्तत सम्भावनाहरूको ढोका बन्न सक्छ। असमानता र अन्याय। हाम्रो विविध संसारमा जीवनको तितो सत्य भनेको असमानता र अन्यायको अस्तित्व हो। सामाजिक, आर्थिक र राजनीतिक विभेदहरूले केहीले अनुचित लाभ प्रदान गर्छन्, जबकि अरूलाई आधारभूत आवश्यकताहरूका लागि सङ्घर्ष गर्न बाध्य बनाउँछन्।
विभेद, पूर्वाग्रह र प्रणालीगत अन्यायहरू आज पनि विश्वभर समाजमा दूषित पारिरहेको छ। यी कठोर यथार्थलाई स्वीकार्नुले हामीलाई अझ न्यायपूर्ण र दयालु समाज निर्माण गर्न प्रेरित गर्छ। हामीले सम्पूर्ण अन्यायहरू हटाउन नसके पनि चेतना, पैरवी र कार्यमार्फत सकारात्मक परिवर्तनमा योगदान गर्न सक्छौँ। सत्य प्रगति सामूहिक प्रयास र अनुचित प्रणालीलाई चुनौती दिन सक्ने साहसबाट सम्भव हुन्छ। अन्याय कहिलेकाहीँ असह्य लाग्न सक्छ, तर इतिहासले देखाएको छ कि सही कुरा गर्न उभिने व्यक्तिहरूले परिवर्तन ल्याउन सक्छ। नागरिक अधिकार, लैङ्गिक समानता र सामाजिक न्यायका आन्दोलनहरू ती व्यक्तिहरूद्वारा अघि बढाइएका छन् जसले विद्यमान अवस्थालाई स्वीकार गर्न अस्वीकार गरे। हामीमध्ये प्रत्येकले आफ्नो आवाज र कार्यमार्फत पीडितहरूको समर्थन गरी निष्पक्ष संसार निर्माण गर्न योगदान गर्न सक्छौँ। एक्लोपन। अत्याधिक जोडिएको संसारमा बाँचिरहेका भए पनि धेरै व्यक्तिहरू गहिरो एक्लोपनको अनुभूति गर्छन्। वास्तविक सम्बन्धहरू स्थापित गर्न कठिन हुन सक्छ र सफलता तथा व्यक्तिगत लक्ष्यहरूको खोजीले अनायासै अरूहरूको दूरी बढाउन सक्छ। प्रविधिले संसारको दूरी घटाए पनि यसको विपरीत प्रभावस्वरूप सम्बन्धहरू अझै टाढा भएको अनुभूति गराएको छ। एक्लोपन केवल व्यक्तिगत सङ्घर्ष मात्र होइन, यो मानसिक र शारीरिक स्वास्थ्यलाई असर गर्ने सामाजिक समस्या हो। भावनात्मक सन्तुष्टिका लागि अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्नु र वास्तविक जुडावको अनुभूति गर्नु अत्यावश्यक छ। समुदाय खोज्ने, सम्बन्धहरूमा सचेत रूपमा उपस्थित रहने र अरूप्रति दयालु व्यवहार गर्ने अभ्यासले धेरैलाई सताइरहेको यो एक्लोपन कम गर्न सहयोग गर्न सक्छ। मानिसहरू स्वभावतः सामाजिक प्राणी हुन् र बलियो सम्बन्धहरूले भावनात्मक समर्थन, खुसी र यहाँसम्म कि शारीरिक स्वास्थ्यका फाइदा समेत प्रदान गर्छ। प्रियजनहरूका लागि समय निकाल्ने, सक्रिय रूपमा सुन्ने र दयालु व्यवहार गर्ने अभ्यासले गहिरा सम्बन्धहरू स्थापित गर्न सक्छ र एक्लोपनको भावनालाई कम गर्न सहयोग गर्न सक्छ। पछुतो र गुमाएका अवसरहरू। जीवन अगाडि बढ्दै जाँदा हामीले लिएका छैनौँ भन्ने अवसरहरू, गुमाएका सम्बन्धहरू वा कहिल्यै व्यक्त गर्न नसक्ने शब्दहरूको पछुतोले मन भारी हुन सक्छ। पछुतोको तितोपनले मानिसको हृदयलाई गहिरो रूपमा प्रभावित गर्न सक्छ। यसको सामना गर्न हामीले आफ्ना मूल्यहरू र प्राथमिकताहरूसँग मेल खाने निर्णयहरू गर्न सिक्नुपर्छ। अतीतका अनुभवहरूबाट सिकेर भविष्यलाई अझ सन्तोषजनक बनाउनुपर्छ। उद्देश्यपूर्ण र साहसी जीवन जिउनाले पछुतो न्यून गर्न मद्दत गर्छ। प्रेम र कृतज्ञता व्यक्त गर्नु र आफ्नो चाहनाहरूप्रति समर्पित भएर हामीलाई उपलब्ध समयको अधिकतम उपयोग गर्न प्रेरित गर्छ। पछुतो एउटा शक्तिशाली उत्प्रेरक हुन सक्छ। यसले हामीलाई जीवन क्षणिक छ भन्ने सम्झाउँछ र वर्तमानमा निडर भएर अघि बढ्न हौसला दिन्छ। अतीतमा अल्झिनेको साटो पछुतोलाई पाठका रूपमा लिई भविष्यमा सही निर्णय गर्न प्रयोग गर्न सकिन्छ, जसले हाम्रो वास्तविक चाहनाहरू साकार पार्न मद्दत गर्छ। नियन्त्रणको भ्रम। मानव प्राय नियन्त्रण र निश्चितताको खोजी गर्छन्, तर सत्य के हो भने जीवनका धेरै पक्षहरूमा हाम्रो नियन्त्रण सीमित हुन्छ। बाह्य तत्त्वहरू र अप्रत्याशित घटनाहरूले हाम्रो योजना र अपेक्षाहरू बिथोल्न सक्छन्। हाम्रो नियन्त्रणको सीमालाई स्वीकार गर्नुले आत्मसमर्पणको भाव ल्याउन सक्छ, जसले अनिश्चितताको बीचमा पनि शान्ति खोज्न मद्दत गर्छ। परिवर्तनको विरोध गर्नुको सट्टा हामी स्वीकृति र अनुकूलशीलताको मानसिकता विकास गर्न सक्छौँ। हामीले सबै कुरा नियन्त्रण गर्न सक्दैनौँ भन्ने कुरा स्वीकार गर्दा अनावश्यक तनावबाट मुक्त हुन सकिन्छ, जसले हामीलाई हाम्रो मानसिकता, कर्म र प्रतिक्रियामा केन्द्रित हुन मद्दत गर्छ। वृद्धावस्था र समयको यात्रा। समयको यात्रा हाम्रो शरीर, मस्तिष्क र वरपरका कुराहरूमा अनिवार्य परिवर्तन ल्याउँछ। वृद्धावस्था जीवनको टार्न नसक्ने सत्य हो र शारीरिक र मानसिक क्षमताहरूको गिरावट देख्नु चुनौतीपूर्ण हुन सक्छ। समाज प्राय युवावस्थाको अत्याधिक मूल्याङ्कन गर्छ, जसले वृद्धावस्थासँग डर र विरोध उत्पन्न गर्न सक्छ। तर वृद्धावस्था केवल गिरावट होइन, यसले बुद्धि, ज्ञान र गहिरा सम्बन्धहरूको अवसर पनि दिन्छ। जीवनको प्रत्येक चरणलाई स्वीकृतिसाथ अँगाल्दा हामी प्रत्येक उमेरमा अर्थ र खुसी पाउन सक्छौँ। त्यसैले जीवनका तितो सत्यहरू कहिलेकाहीँ अत्याधिक भारी लाग्न सक्छ, तर तिनीहरू मानव अवस्थाको अभिन्न भाग हुन्। यी यथार्थहरूलाई स्वीकार गरेर हामी आफूलाई र हामी वरपरका संसारलाई गहिरो रूपमा बुझ्न सक्छौँ। यी सत्यहरूले हामीलाई नकारात्मकतासँग नष्ट गर्न दिने सट्टा हामी तिनीहरूलाई वृद्धि, सहनशीलता र करुणाको उत्प्रेरकको रूपमा प्रयोग गर्न सक्छौँ। जीवनका चुनौतीहरूको सामना साहस र शान्तिपूर्वक गर्नु मानव आत्माको प्रमाण हो। जीवनका तितो सत्यहरूलाई अँगाल्दै हामी खुसी र आनन्दका क्षणहरूको अझ गहिरो मूल्याङ्कन गर्न सक्छौँ र अरूसँग करुणा प्रदर्शन गर्ने क्षमता पनि बढाउँछ। प्रतिकूलताका बीच अर्थ र उद्देश्य खोजेर हाम्रो जीवनको स्वाभाविक तितोपनको बीचमा पनि सन्तुष्टि र खुसीको मार्ग तयार गर्न सक्छौँ।